अब म खोल्दैछु लीलाधाम, साथै राख सुख हृदयमा। मिल्नेछ यो सुख पछि सबमा, फैलिनेछ यो 14 भुवनमा। ब्रह्म सृष्टि सुन विचार गरेर, जो छ निज घरको शिरदार। आफ्नो धनी श्री श्याम श्याम, आफ्नो घर हो निज धाम। त्यही ब्रह्माण्ड अक्षरातीत घर, त्यसमै नित्य वैकुण्ठ छेर। अब यो गुहिएको गर्छु प्रकाश, ब्रह्म सृष्टि आनन्द विलास। यो बानी चित्तले सुन हे साथ, कृपा गरी भन्छन् प्राणनाथ। होइन यो रचना जान हे मन, यो त हो धनीको धाम वचन। भन्दछु सोही प्रकट गरेर, अन्तस्करणको पर्दा खोलेर। तारतम ज्ञानको ज्योति प्रकाश, गर्छ सब नै अँधेरो नाश। खेल उब्जेको भन्छु कारण, यी दुई इच्छा भए उत्पन्न। बिना कारण कार्य भएन, भन्दछु यसका दुई कारण। उब्जियो जो आफ्नो धनीमा, भित्र छ अति नै गरिमा। भन्छु अलिकति कुरा खोलेर, सबको मनमा शङ्का मेटेर। अब सुन मूल वचन प्रकार, थिएन उब्जेको मोह अहङ्कार। न निराकार न शून्य थियो, न निर्गुण न निरञ्जन थियो। न ईश्वर न मूल प्रकृति, त्यस दिनको भन्छु लीला अनादि। अक्षर ब्रह्मको बाल चरित्र, उनको इच्छा नै मूल प्रकृत। पलमै आँखाले गर्छ इसारा, कोटि ब्रह्माण्ड नासिन्छ सारा। बन्छ खेल अनि मेटिन्छ, त्रिलोक ब्रह्म विष्णु महेश। अनेक प्रकारले खेल रच्दछन्, आफ्नो इच्छाले खेल खेल्दछन्। नित्य आउँछन् वैकुण्ठनाथ, इच्छा भो दर्शन सुन्दर साथ। अक्षरको मनमा उप्ज्यो आश, हेर्न धनीको प्रेम विलास। सखीको मनमा उप्ज्यो यही, अक्षर लीला हेरौँ त्यही। मनाई गर्नुभो तीन बेरी, माग्यो हामीले फेरि फेरि फेरि। भन्छन् घरको रहँदैन शुद्धि, आफै भुलिन्छ रहँदैन बुद्धि। भन्छन् धनीजी हामीलाई, भुल्ने छौ फेरि तिमीले मलाई। फेरि हामीले भन्यौँ धनीलाई, के गर्ली र मायाले हामीलाई। हामीले मिलेर गर्यौँ विचार, एक अर्कोमा बनौँ होसियार। खेल हेर्न पियालाई बतायौँ, फेरि दुवैले जो आज्ञा पायौँ। हुन् दुई भिन्न भिन्न खेल हेर्ने मूल कारण। उप्ज्यो मोह भयो संसार, खेल भयो माया विस्तार। विलसित भयो अक्षर मन, पाँच तत्त्व अनि 14 भुवन। महाविष्णु अनि त्रिगुण, स्थिर चल सब भए उत्पन्न। यस प्रकारले उप्ज्यो संसार, देखाउन हामीलाई विस्तार। भयो आज्ञा हामीलाई जब, गोकुल घर मान्यौ तब।
जसरी निन्द्रामा देखिन्छ सपना, त्यसरी भयो ब्रजवधु मनमा। आयो उत्कण्ठ आशा अनि मिल्नु कसरी आफ्नो धनी। जति छन् यहाँ ब्रह्म सृष्टि, पूर्ण प्रेमले धनीमा दृष्टि। कंसको बन्धन वसुदेव देवकी, चतुर्भुजको भयो प्रकटी। स्वरूप चतुर्भुज विष्णु आई, दिए दर्शन वसुदेवलाई। फेरि बताए सत्य वचन, हुनेछ दुई भुजीको आगमन। मूल स्वरूप अक्षरको जो प्रेम लीला हेर्ने चाहना भो। त्यही स्वरूपमा आयो आवेश, नन्दको घरमा भयो प्रवेश। दुई भुजी स्वरूप जो श्याम, आत्मा अक्षरको जोस धनी धाम। खेल हेरे स्वयं धनीसँग, भयो सखीमा अति आनन्द। बाल चरित्र खेल भुवनमा, अनन्य प्रेम भो सखीको मनमा। भयो सुख प्रेम विलासले, कहाँसम्म भनौँ यस मुखले। कालमायामा विलास गरियो, पुरा निन्द्रामा सब नै भुलियो। जसको नाम कालमाया, देखियो सपना पुरै निन्द्रामा। हेर्नुभयो धनीले विचार गरी, दुवै मग्न छन् खेलमा नर नारी। मूल वचनको भएन शुद्धि, खेले दुवैले सपनाको बुद्धि। यो कुरा धनीले चित्तमा ल्याई, आधा निन्द्रा दिनुभयो उडाई। 11 वर्ष अनि 52 दिन, त्यसपछि पुगे वृन्दावन। वृन्दावनमा बेन बजाए, सब सखीहरूलाई बोलाए। तामसी अनि राजसी चले, सातसी शरीर छाडी मिले। अन्य कुमारीका गोपिनी साथमा, जसको स्वरूप अक्षर धाममा। जो व्रत गरेर मिले सँग श्याम, मूल अङ्ग होइन निज धाम। बेन सुनेर चले कुमारी, पुगे भवसागरको पारी। यिनको सुर्ता मिल्यो सखीमा, छुट्टै अङ्ग छैन यिनको रासमा। यसरी यिनको मुक्ति जो भयो, जसको नाम कुमारिका रह्यो। 11 वर्ष लीला भयो, अनि काल मायाको प्रलय भयो। केही निन्द्रा केही जागा रह्यो, योग मायाको श्रृङ्गार भयो। योग मायामा खेले रास, आनन्द भयो मन अति उल्लास। योग मायामा खेले जो खेल, धनी जोशसँग भयो मेल। योग मायामा बढ्यो आवेश, शुद्धि भएन सुख दुःख लेश। मूल स्वरूपले हेरे यहाँ, दुवै मगन छन् खेलमा। लिनुभयो खिचेर जोश जब, अक्षरको चित्त झस्कियो तब। भन्छन् को हुम अनि सखी बन, झस्केर फेरि फर्कियो मन। रास आयो जागृत बुद्धिमा, अटल रह्यो हृदय शुद्धिमा। तब रासमा भए अन्तर ध्यान, सब सखी भए मृत समान। निक्लेन जीव रह्यो आश, धनीसँग फेरि गर्ने विलास। विरह गरे सखीले अति बेग, देखियो स्वरूप फेरि दिए आवेश। तब सखीमा उपज्यो आनन्द, सब विरहको भयो त्यही अन्त।
आयो स्वरूप नयाँ श्रृङ्गार, भजनानन्दको सुख लिएर अपार। खेले अपार दुवै आत्माले, आनन्द अनेक धनीको जोशले। योग वियोगको खेल भो रातमा, आनन्द लीला भयो प्रभातमा। रास खेलेर फर्के धाममा, सब साथ भए अति आनन्दमा। पछि योग मायाको पतन भयो, तब अक्षरको निद्रा बाँकी रह्यो। बाधियो ब्रज लीला अक्षर मनमा, अखण्ड भई आयो चित्तमा। अक्षर चित्तमा जस्तो भयो, सदाशिव जसको नाम रह्यो। ब्रज र रास दुवै ब्रह्माण्ड, यो ब्रह्मलीला भयो अखण्ड। ब्रज र रास दुवै लीलामा, आएन दुःख जो तामसीहरूमा। प्रेम पियाको घटेन जसरी, यिनले दुःख देख्नु कसरी। बाँकी रह्यो फेरि केही आश, राखेनन् बाँकी धनीले खास। त्यस कारणले भयो सपना, विस्तार भो फेरि 14 भुवन। कालमायाको यो जो पिण्ड, उपज्यो उस्तै अघिको ब्रह्माण्ड। तेस्रो पिण्ड नयाँ भयो अब, अक्षर ब्रह्मको सुर्ता थियो सब। यही सुर्तामा सखी जो आए, प्रतिबिम्बमा वेद ऋचा भनिए। उद्धवले योग ज्ञान बताए, किन मान्दथे प्रेम लीलामा आए। उद्धवले जो सुनाए ज्ञान, फर्काए मुखमा त्यही समान। यही विरहमा छाडे देह, पुगे त्यही जहाँ थियो स्नेह। रास अखण्ड भो अक्षर मनमा, प्रतिबिम्ब सखी पुगे जहाँ। प्रतिबिम्ब लीला भयो यहाँ, सत्य लीला चिनाउन जहाँ। दुई लीला नभए यहाँ, सत्य असत्य छुट्टिन्छ कहाँ। त्यही कारण भयो नक्कल, संसारले बुझुन् सकल। सारा अर्थ सत्य भए तब, दुई प्रकट लीला भए तब। त्यही पिण्डमा श्री कृष्णजी भए, 11 दिन ब्रज मथुरा रहे। 11 दिन ग्वाल भेष, त्यसमा थिएन धनीको आवेश। 7 दिन गोकुलमा रहे, फेरि 4 दिन मथुरा गए। गजमल्ल कंसको संहार गरे, उग्रसेनलाई तिलक दिए। कारागारमा दर्शन दिए जसलाई, बन्धन मुक्त पारे तिनलाई। वसुदेव देवकी को छुटाए बन्धन, उतारे भेष गरे अनि स्नान। राजसी वस्त्रको श्रृङ्गार भयो, बल पराक्रम सबै गयो। जरासिन्धले मथुरा घेरी आयो, तब कृष्णलाई अति चिन्ता भयो। यो याद गरेर आयो विचार, तब कृष्ण विष्णुमय भए निरधार। रहेन विष्णु वैकुण्ठमा, भए सोह्र कला पूर्ण यहाँ। यस दिनबाट विष्णु अवतार, हेर प्रकट बानी गरेर विचार। शिशुपालको ज्योति वैकुण्ठ गयो, फर्केर कृष्णमा समाहित भयो। साधन आफ्नो त्यही मगाए, असुरसँग अनेक युद्ध रचाए। मथुरा द्वारिका लीला गरेर फर्की पुगे विष्णु वैकुण्ठ घर। मूल सखी धामका जो छन्, देहधरी फेरि यता आउँछन्। तामसी इच्छा अधुरो भो तब, हेर्न हामी आयौँ अब। यस ब्रह्माण्डको यो हो कारण, सुन साथ जी गर आत्माले श्रवण। भएन इच्छा पुरा रासमा, आए ब्रह्म सृष्टि त्यही आसमा। श्यामाजी सुर्तायो संसार, मतु मेहता घर भयो अवतार। कुँवर बाई माताको नाम, उत्तम कायस्थ उमरकोट गाम। आए देवचन्द्रजी नौतनपुरी, सबको सुख हेतु देह धरी। यिनले आएर गरे धेरै खोज, चाहन्थे आफ्नो धनीसँग योग। मूल अङ्गमा उपज्यो सब प्रष्ट, खोजे शास्त्र गरी धेरै कष्ट। 12 वर्ष गरी नित्य नियम, सार खिचे अनि भागवत वचन। कति जप तप गरे नियम, सन्तलाई गरे सेवा अनि प्रेम। कडा नियम गरी सब अङ्ग, प्रेम सेवा नगरी भङ्ग। गरे परीक्षा दुलही समान, हामी सबै साथको कारण। याजीलाई गरी प्रसन्न, तीन पटक दिए दर्शन। तरतम वचन खरको बताए, धाम धनीले आफै चिनाए। दिनुभो नाम सुन्दर बाई, निज धामको घर देखाई। फेरि अति दयालु बनी, हृदयमा आई बस्नुभो धनी। दिनुभो जोस खोली दरबार, देखाउनु भो शून्य पारको पार। ब्रह्म सृष्टि मध्ये सुन्दर बाई, यिनको धनीले गरे बढाई। सखीहरूको सिरदार जो हुन्, सब सखीहरू यिनकै अङ्ग हुन्। श्रीधाम धनीको हुन् अर्धाङ्ग, सब मिलेर हुन्छन् एक अङ्ग। श्रीधाम लीला वैकुण्ठ अखण्ड, ब्रजरास लीला दुवै ब्रह्माण्ड। हृदयमा चढी आयो सबै, आत्मामा अनुभव हुन्छ सधैँ। कसरी भनौँ कुन प्रकार, निजधाम लीला नित्य विहार। अक्षरातीतको लीला किशोर, सखीहरू लिन्छन् सुख बेजोड। महल मन्दिरको छैन पार, धाम लीला छ अति विस्तार। यिन लीलाको थिएन खबर, आज खाली भो यस घर। ब्रह्म सृष्टि बिना कोही जान्दैन, यो सृष्टि ब्रह्मबाट अलग हुँदैन। त्यो धन ब्रह्म सृष्टि ल्याए यहाँ, यो लीला संसारमा थियो र कहाँ। यो बानी धनीको मुखको वचन, दुनियाँलाई विश्वास भएन। गङ्गाजी मिले त्यस अवसरमा, यिनले सुने धरेर चित्तमा। विचार गरेर सोधे त्यसमा, गहिरो अर्थ निकाले यसमा। जब सम्झाए पारको वचन, तब धनीको भयो पहिचान। आफ्नो घर लगे बोलाई, सेवा गरे खुब चित्तलाई। प्रेमपूर्वक सेवा गरे अनि जानेर स्वयं आफ्नो धाम धनी। तब भन्नुहुन्छ श्री प्राणनाथ, खोज्नु पर्ने छन् आफ्ना साथ। ब्रह्म सृष्टि आए माया बिचमा, तिनलाई बोलाउन आए म यहाँ। आए लिएर यही काम, ब्रह्म सृष्टि लिई जाउँ धाम। आश्चर्य भयो गङ्गाजी मनमा, गुमान्दछ यो पार वचनमा। ब्रह्म सृष्टि कहाँ मिल्दछन्, तिम्रो चालमा किन चल्दछन्। मोहजलको भेल अति तीव्र हुन्छ, नङ्गले छोएमा औँला छिनिन्छ। पहाड समान तरङ्ग उठ्छन्, न कोही यहाँ उभिन सक्छन्। लहरमाथि लहर मार्छन्, त्यसमाथि फेरि भुमरी पार्छन्। बाङ्गो टिङ्गो चल्छन् तुफान, विकराल जीवले गर्छन् तान। दुःख रूपी सागर अधिक, छैनन् किनारा कहीँ नजिक। अग्लो होचो गहिरो छ घेरो, कठिन समय छ यसको फेरो। न हात देखिन्छ न शिर भेटिन्छ, अँधेरोबाट न निस्कन सकिन्छ। मायाको नशा चढ्यो अति जोड, भुल्यौ आफै अनि आफ्नो घर। न शुद्धि धनीको न मूलको अकल, यो मोहजलको यस्तो छ बल। वचन बेहदको पारको पार, यो किन मान्छन् हदको संसार। त्रिगुण माया मोह अहंकार, शास्त्र भन्छन् गरेर यही पुकार। ब्रह्म सृष्टि मोहको आकार, छुट्छन् तिनी कुन प्रकार। तब श्री धनीजी भन्नुहुन्छ, बाहिरी दृष्टि प्रकाशित गरिन्छ। यो बन्धनले गर्नेछ जोड, रात मेटिएर हुनेछन् भोर। प्रत्यक्ष प्रमाण दिनेछ दर्शनले, यो लीला चित्तमा लिन्छ जसले। साथको कारण धनी आउनेछन्, घर घर वस्तु पुर्याउनेछन्। साथकै लागि भोजन गर्नेछन्, अनेक सुख उप्जाउनेछन्। आचल समाति धनी देखाउनेछन्, आपसमा प्रेम सिकाउनेछन्। यो लीला बढेर विस्तार हुनेछ, साथको अङ्गमा आनन्द हुनेछ। जब गर्नेछन् बानीमा विचार, सब रहस्य हुनेछ निर्वार। जब आउनेछन् ब्रह्म सृष्टि, प्रकट निशानीमा पुग्नेछ दृष्टि। यो बन्धन भयो अति उत्तम, परमधामको धन हो तारतम। जसलाई हुनेछ ज्ञान पहिचान, आँखामा आउनेछन् सब निशान। गागजी भाइको मन भो मङ्ग, गर्नुभयो कार्य अनि प्रेमसँग। प्रेमले सेवा गरे तब, जानेर हृदयमा धनीधाम अब। साथको लागि गर्नुभयो अपार, सफल गर्नुभयो आफ्नो अवतार। म सुन्दर बाईको चरणमा रहूँ, किन मुखले कसरी भनौँ। बताउनु भो मेरो इन्द्रावती नाम, ब्रह्म सृष्टि जो परम धाम। मसँग धनीजी हुनुभयो प्रसन्न, दिनुभयो धामको मूल वचन। खुलेन पहिले ढोका धाम, म बिना भएन खोल्ने काम। दिनुभयो त्यही साँचो मेरो हात, कारण आफ्ना सुन्दर साथ। गर्नुभयो मलाई आफू समान, हामी सबैको ताप निधान। आत्मामा आयो जागृत बुद्धि, सपनामै जगाउनु भो शुद्धि। धनीजीको जोस श्यामाजीको आत्मा, नूर आदेश मूल बुद्धि धाममा। पाँच मिलेर म महामती भई, वेद कतेबको कथन भए सही। या पुराण या कुरान, यी दुवै कागज हुन् प्रमाण। यसको मगज छ मेरो हातमा, प्राणनाथ छन् मेरो साथमा। आफूले खोल्नु भएन दरबार, मबाट खोलाई गर्नुभो विस्तार। दिनुभो मलाई तारतमको नाउँ, निश्चय कहीँ नअट्की जाउँ। गर्नुभो सबै शङ्का निरवार, रहेन कुनै शङ्का वार पार। प्रकाशित गरु आदेश घम्काई, ब्रह्म सृष्टि अनि दुनियाँ जगाई। प्रायश्चितको खुल्यो ढोका अब, पछि त दुनियाँ मिल्ने छन् सब। प्रायश्चितको ढोका जसले भुल्छ, रात जान्छ फेरि बिहान हुन्छ। या राम्रो होस् या नराम्रो, आउँछ फल जो जस्तो गरेको। आउँछ अगाडि सबको कर्म, जसले गरेको छ आफ्नो धर्म। तब कोही हुँदैन कसैको सङ्गमा, दुःख सुख भोग्नु आफ्नै अङ्गमा। गर्नेछु ब्रह्म सृष्टिको मिलाप, अखण्ड सूर्य उदय भो अब। विश्व मिले दर्शन जो गर्न, चाहन्न कोही पछि त पर्न। ब्रह्म सृष्टिको पियासँग सुख, हुँदैन वर्णन अब यस मुख। ब्रह्म सृष्टिको यस्तो नूर, जो दुनियाँ छन् बिना अङ्कुर। तिनलाई नयाँ अङ्कुर दिएर, अखण्ड गर्छन् आँखाले हेरेर। धनीजीको दर्शन सबले गर्छन्, संसार सब एक हुन्छन्। भन्न केही बाँकी भएन, क्रोध अनि वैर भाव रहेन। श्री धनीजीको यस्तो महिमा, दुनियाँ आफै भयो एक रसमा। ज्ञानको यस्तो फैलियो प्रकाश, सबै शङ्काको भयो नाश। ज्ञानको यस्तो फैलियो प्रकाश, सबै शङ्काको भयो नाश। सब जातिका मिले एक ठाउँ, लिँदैनन् धनी बिना अरू केही नाउँ। पियाको विरहले निर्मल बनायो, अखण्ड सुख सबमा आयो। यो ब्रह्मलीला भयो जो यही, त्यो कहिले हुँदैन कहीँ। पहिले कति उब्जिए इन्ड, पछि हुनेछन् कति ब्रह्माण्ड। यी तीन ब्रह्माण्ड भए जो अहिले, यस्तो अब हुने छैन कहिले। तिनैमा ब्रह्म लीला भयो, ब्रजरास अनि जागनी रह्यो। जस्तो निन्द्रामा देखिन्छ सपना, ब्रजको सुख त्यस्तै भो साथमा। सपना जो योग मायामा भयो, आधा निन्द्राको दृश्य रह्यो। केही निन्द्रा केही शुद्धि, रासको सुख भयो यस बुद्धि। जागनीको जागृत सुख, यो लीला कसरी भनौँ यो मुख। जागनी लीलामा धाम छायो, धामको चिन्ह चित्तमा आयो। तब उपज्यो आनन्द सबमा, खुल्यो आँखा नित्य बिहारमा। यही बसेर जाग्यो निज धाम, मनोरथ पूर्ण भयो सब काम। धनीले हाँसेर ताली जो दिए, साथले उठेर हाँस्दै सुख लिए। यही बसेर जाग्यो निज धाम, मनोरथ पूर्ण भयो सब काम। धनीले हाँसेर ताली जो दिए, साथले उठेर हाँस्दै सुख लिए।